सेवा दिइरहेछौँ। त्यस्तै पत्रकार बन्धुहरूले चाहिँ हाम्रो कुनै पनि कार्यक्रमलाई चाहिँ यति राम्रो फुलबुट्टा भरेर हामीलाई त्यो स्थानमा पुर्याइदिनुहुन्छ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम भनेको फुलबुट्टा हजुरहरूले कसरी भर्नुहुन्छ भन्ने खालको कार्यक्रम हो र मैले स्वागत गर्न पाएँ। नेपालमा वास्तवमा विदेशी कार्यक्रमहरू हुर्केर हामी यहाँसम्म आएका छौँ, तर विदेशीको हुबहु नक्कल भन्दा पनि अक्कल मिलाएर नक्कल गरौँ भनेर चाहिँ मुन्द्रेको कमेडी क्लब लिएर हामी आएका छौँ। यो पूर्णतः नेपालीकरणमा हुन्छ र नेपालीहरूलाई हाँस्न मन परिरहेछ। नेपाल टेलिभिजनबाट तितो सत्य, जिरे खोर्सानी, मेरी बासे नआइराख्दाखेरि एउटा यस्तो कार्यक्रम आइदिए हुन्थ्यो भनेर चाहिँ ग्रामीण क्षेत्रमा पनि सबैजनाले एकदमै धेरै जनचासो भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो कार्यक्रम ल्याउन उपयुक्त लाग्यो। हाम्रो टिममा चाहिँ सबै सेक्टरहरू सम्हालेर बस्नु भएको छ। जस्तो जितुजीलाई चाहिँ हामीले टेलिभिजनलाई अब समात्नुहोस् तपाईँले, टेलिभिजनलाई हाँक्नुहोस् तपाईँले, किनभने स्टेज कमेडीको नम्बर वानै भन्छु म जितुलाई। हुन त धेरैजना हुनुहुन्छ, तर हाम्रो पेरिफेरीमा चाहिँ हाम्रो साथी संलग्नतामा चाहिँ जितु नेपालजीले राम्रो गर्नुभएको छ र जितु नेपाललाई मैले साथ दिन पाइरहेको छु। मेरो लागि पनि एकदमै मैले गौरव फिल गरिरहेको छु। र हामीले टेलिभिजनमा तितो सत्य बनायौँ, जिरे खोर्सानी बनायौँ, मेरी बासे बनायौँ। फिल्म बनाउँदाखेरि दीपक दिपाको नाम आउँछ, तर टेलिभिजनमा मुन्द्रेको कमेडी क्लब आउँछ। अनि युट्युबतिर जानुहुन्छ भने युट्युबरको रूपमा हाम्रो माग्ने बुढाले चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। भनेपछि कुनै पनि सेक्टरमा चाहिँ हामीले हाँसोको कमी नहोस् भन्ने उद्देश्य हो हाम्रो। रेडियो अडियोमा म धनियाँकी दुनियाँ प्रोग्राम चलाउँछु, मुन्द्रेजीले आफ्नो कार्यक्रम चलाउनुहुन्छ। भनेपछि दर्शक र श्रोतालाई चाहिँ जसरी हुन्छ हाम्रो मनको हाँसो चाहिँ त्यहाँसम्म पुगाउँ भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य सँगसँगै मैले स्वागत गर्न पाएँ सबैजनालाई। हजुरहरू आइदिनु भयो व्यस्तताको बावजुद पनि हजुरहरूलाई धेरै welcome छ।
नेपाल टेलिभिजनका अध्यक्षज्यू, की एडभर्टाइजका प्रबन्ध निर्देशक, त्यसै गरी आनको अध्यक्षज्यू, आदरणीय पुरुषोत्तम दाई, मेरो आदरणीय एकदमै सिनियर कलाकार राजाराम दाई, मेरो आदरणीय दिदी, जसलाई मैले धेरै साथ पाएको छु र यसमा पनि मैले साथ पाएँ। अत्यन्त चर्चित कलाकार, निर्देशक, अहिले छक्का पन्जा एकदमै लोकप्रिय भएको छ, आदरणीय दिपाश्री निरौलाज्यू लगायत सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू पेपरबाट, अनलाइनबाट जति पनि पाल्नु भएको छ, छोटो समयमा हामीले खबर गरेका थियौँ र यो समयमा साथ दिनुभयो, नेपाल टेलिभिजनबाट पनि आउनु भएको छ सबैलाई। र मैले प्रभात दाई देखिराखेको छु, प्रभात दाई र मेरो आदरणीय शिवरी पौडेल दाई यता हुनुहुन्छ, दाईलाई पनि सम्झिन चाहन्छु। र मेरो सम्पूर्ण टिमको नाम रवि सरले लिइसक्नु भएको छ। र यो मेरो 2 वर्षदेखिकै प्रयास हो। मलाई साह्रै नै, मैले 22 वर्ष भयो यो फिल्डमा जानी नजानी हँसाउँदै आएको र मलाई कसैले एउटा प्रश्न सोध्यो भने म अड्किन्छु। त्यो प्रश्न तपाईँले कसरी हँसाउनुहुन्छ भने मैले पनि त्यो सूत्र पत्ता लगाएको छैन, कसरी हँसाएको छु मलाई थाहा छैन। जान्छु, बोल्छु, बोल्दाखेरि मान्छे हाँसिदिनुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले अब जिरे खोर्सानी, तितो सत्य र मेरी बादशाही एक जमानामा एकदमै कोही 1 नम्बर, कोही 2 नम्बर, कोही 3 नम्बर, फेरि 3 नम्बर माथि त्यस्तो भएर जे होस् आइराखेको थियो र एकदमै राम्रो व्यापार गरेको थियो। विदेशी मल्टिनेसनल कम्पनीहरूले पनि टेलिभिजनको टिआरपी कुन प्रोग्रामको छ भन्दा यी तिनवटा प्रोग्रामको छ भनेर सुमित सर अगाडि हुनुहुन्छ, विज्ञापन बजाउँदाखेरि रोजाइमा पर्थ्यो। तर समयसँगै ती प्रोग्रामहरू हराएर गए। त्यसमा हाम्रो पनि केही कमी कमजोरी रहे, टेलिभिजनका पनि रह्यो होला र एजेन्सीका पनि रह्यो होला, व्यापारिक हिसाबले पनि त्यो अलिकति कहिले तलमाथि पऱ्यो होला र त्यो बन्द भयो। बन्द भइसकेपछि फेरि ल्याउने प्रयास पनि गरियो, तर पहिलेको जस्तो सहज वातावरण बनेन। र अब के गर्ने, टेलिभिजनबाटै मुन्द्रे भनियो, मुन्द्रे बनेर चाहिँ चिनियो भन्दाखेरि मैले यो एउटा स्टेजसँग सम्बन्धित कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर मैले पहिलेदेखि नै सोचेको, किनभने म प्रत्येक झन्डै अहिले 12-15 वर्षदेखि त एकल प्रस्तुति गरेर हिँडिराखेको छु। त्यस कारणले त्यो चाहिँ चाहना थियो र म धेरै नै 2 वर्ष, 2.5 वर्ष जति, 3 वर्षै भयो मैले यो गर्छु भनेको। यहाँ धेरै पत्रकार साथीहरूलाई, भाइहरूलाई थाहा पनि छ, जहिले पनि मलाई भेट्दा होइन दाइ तपाईँ कार्यक्रम कुरा मात्रै गर्ने भने, र मैले पनि साँच्चै गरौँ त भन्ने खालको मान्छे भेटिनँ।
एकदम अनएडिटेड तपाईँहरूलाई देखाउनुको लागि मात्रै ल्याएको हो। यसको कलर करेक्सन नगरिएको, तपाईँलाई खालि तपाईँसँग यही चाहिँ केही सुझावहरू लिनुको लागि मात्रै देखाएको हो। जुन अगाडिका पार्ट्सहरू सबै आजको लागि तयार पारेको हो। साउन्ड भन्नाले यहाँको साउन्डमा थोरै समस्या छ र जुन अडियो राखिएको छ त्यो हामीले जान जान राखेको ताकि त्यो क्लिप्स गलत प्रयोग नहोस् भनेर कार्यक्रम आउनुभन्दा अगाडि अडियो हामीले चाहिँ आफै राखेको। त्यो पछि यो ब्याकग्राउन्डमा यो म्युजिक रहँदैन, यो कार्यक्रममा ब्याकग्राउन्डमा म्युजिक रहँदैन र जुन स्टेज साउन्ड
पनि जस्तो अब संसारमा जस्तो भारतमा एउटा केटा कलाकार मतलब पुरुषले चाहिँ महिलाको अभिनय गर्यो भन्दैमा हामीले गर्नै नपाउने त होइन पक्कै पनि। र उसले पनि ऊ चाहिँ फेरि पहिले नै फुलन्देको आमा बनेर युट्युबमा हेर्नुभयो भने हजुर देख्न सक्नुहुन्छ, एकदमै धेरै आइराखेको छ। जस्तो काउली बुढी, फुलन्देको आमा, विभिन्न खालका क्यारेक्टरहरू नेपालमा पनि आएका छन्, खालि त्यसलाई लिएर आएको हो। तर ऊ पहिले नै मैले खालि यो क्लबको लागि मात्र उसलाई केटी बनाएको होइन, ऊ केटी बनेकै क्यारेक्टर फुलन्देको आमा बन्यो भने अहिले पनि हिटै छ उसको, त्यस कारण त्यसलाई लिएर आएको। उसले भन्दाखेरि तिमी केटाबाट राम्रो गर्छौ कि केटीबाट भने म केटीबाटै गरिराखेको छु भनेर उसले भनेको भएर अनि ल जेमा तिमीलाई कन्फिडेन्स छ त्यही गर। त्यस्तो मलाई लाग्दैन। मैले अघि भने काम त गर्नै पऱ्यो, अब नगर्दाखेरि पनि कसले गर्ने त्यसो भए? अब त्यसो भए त त्यस्तो हो भने त हाम्रो देशमा रियालिटी सोै नहुने भयो, हाम्रो देशमा त त्यस्तो खालको कमेडी प्रोग्राम, स्टेज प्रोग्रामै नहुने भए, स्टेज ओरिएन्टेड कमेडी नहुने भए, मैले त्यही जिरे खुर्सानी बनाइरहनु पऱ्यो होइन, तितो छ तितो छ त्यही बनिरहनु पऱ्यो, कहिले गर्ने त त्यसो भए? त्यस कारणले अब होइन गरौँ जे होला होला, आफ्नो नेपाली परिवेशसँग मिल्दोजुल्दो हाम्रो आफ्नो हिसाबले गरौँ भनेर गरेको। सामाजिक विषयवस्तु र हामीले बढी जनचेतनामूलक पनि अलिकति होस् र सामाजिक कुराहरू, राजनीतिक चाहिँ त्यति अब एक त नेपाल टेलिभिजनबाट प्रसारण हुने भएपछि त्यसका आफ्नै एउटा तौर तरिका छँदैछ, त्यहाँ सेन्सर लागू पनि हुन्छ। त्यस कारणले हामी त्यस खालमा भन्दा पनि सामाजिक विकृतिहरू छन् नि, सडककादेखि लिएर गएर विभिन्न खालका चाहिँ अहिलेका चाहिँ अब मिसावटका कुराहरू होलान्, सडक जामका कुराहरू होलान्, यी हामी दैनिक जीवनमा जति भोगिरहेका कुराहरू छ त्यो एउटा पाटो रहन्छ। दिपा दिदीसँगको एउटा कमेडीको पाटो रहन्छ। अनि अर्को चाहिँ एकजना अतिथि आउँदा अतिथिसँगको रमाइलो, तर त्यो पनि स्क्रिप्टेड, खालि कुन कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो अथवा कसको प्रेरणाले यो गर्नुभयो, कतिवटा फिल्म खेल्नुभयो, के गर्नुभयो भन्नुभन्दा पनि फरक कुराहरू गरेर रमाइलो गर्ने प्रयास।
छोरीले सधैँ मोटु पत्लु हेर्ने, पापा पापा मेरी नाखुन लम्बी हो गई भन्ने भन्ने। म त्यही बेला संजोगले बम्बई जानुपर्ने प्रोग्राम थियो र त्यो बेलामा बम्बईको त्यो जोसँग हामीले खरिद गऱ्यौँ उहाँहरूसँग बसेर इमिडिएट र 3 दिनभित्र मैले 10% पैसा त्यहाँ दिएर त्यो नेपालको लागि राइट्स लिएर विदिन मन्थ नै मैले चाहिँ नेपालमा नेपाल टेलिभिजनबाटै नेपाली मोटु पत्लु चलाएँ। किन भन्दाखेरिमा कार्यक्रम हरेक चिज हामीले आर्थिक रूपमा बनाउन सक्छौँ, तर के भने त्यो बिक्री हुन सक्दैन होइन। हामीले बनाउन, नेपालीले बनाउन सक्ने होइन, यति राम्रा चाहिँ नि हामी कहाँ चाहिँ डेभलप भइसक्यो, जसले चाहिँ नि हामी विभिन्न मिडियाबाट सुन्छौँ होइन, अमेरिका जस्ता देशमा, अस्ट्रेलिया जस्ता देशमा चाहिँ गएर ठुल्ठुला काम गरे भन्ने कुरा आइरहन्छ नि, आखिर नेपाली नै हो नि। किनभने यहाँ भएका हाम्रा सहयोगी साथीहरू सबैले गर्न सक्नुहुन्छ, तर के भने त्यसको लागि सर्टेन चार्ज लाग्छ। तपाईँको अहिले पर एपिसोड भनौँ न नेपाल टेलिभिजन र यो हाम्रो प्रोग्राम बनाउँदाको खर्च करिब 7 लाख रुपियाँ पर एपिसोड हुन आउँछ।
एउटा फर्स्टमा त सेन्सर भन्ने शब्दै ठिक छैन, सेन्सर भन्ने हुँदैन, डेमोक्रेसीमा सेन्सर हुँदैन। हामी सेन्सर गर्दैनौँ, यसको क्वालिटी मात्रै परीक्षण गर्छौँ। क्वालिटी परीक्षण गर्दाखेरि कन्टेन्ट वाइज टेक्निकल दुईवटा हिसाबमा हेरिन्छ। त्यो हेर्दाखेरि मलाई लाग्छ देशको संविधान कानुन उहाँहरूले पनि बुझ्नु भएको छ। यसले त्यो मेरो विचारमा त्यसले समस्या उत्पन्न हुन्न होला। सो गर्ने कुराहरू चाहिँ समय, सन्दर्भ र त्यसको त्यो कथाको प्रस्तुतिको कुरालाई पनि लिएर हेर्नुपर्ने हुन्छ। एउटा शरीरको त्यही अङ्ग कति बेला एकदमै भल्गर हुन जान्छ, कति बेला तपाईँको एकदमै अत्यावश्यक हुन जान्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा प्रोग्रामको नेचर अनुसार हामीले हेर्नुपर्ने हुन्छ। प्रोग्रामको नेचर अनुसार त्यसको त्यहाँ प्रेजेन्टेसन कसरी छ त्यसमा नहेरिकन तपाईँ क्लिप हेरेको भरमा त्यसमा कमेन्ट गर्न सकिन्न है।
जे गरे पनि दर्शकलाई मनोरञ्जन दिनु पर्यो, सबभन्दा मेन थिङ त्यो हो। र यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा आयो, फ्रेन्चाइजहरू हामी ल्याएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेछ हेर्दैनौँ, तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ, तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा। त्यस्तै मौलिकताले भरिएको बनाएका छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ, सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म।
कति भागसम्म जान्छ भन्ने कुरा चाहिँ यसको कुनै निर्धारण छैन, यति नै भन्ने। अब त्यही रुचाइमा र आर्थिक कारोबार पनि भर पर्छ, किनभने सधैँ घाटै परेर यो प्रोग्राम अगाडि बढ्ने सम्भावना नै रहँदैन। त्यस कारण यसले व्यापार गर्न जरुरी छ। व्यापार र दर्शकको प्रतिक्रिया र रुचाइ अन्तर्गत यसको चाहिँ भविष्य निर्धारण रहन्छ। तथापि अब 1 वर्ष 2 वर्ष त अवश्य पनि जाला, त्यसपछि हामी फर्मेट पनि चेन्ज गर्दै जानेछौँ। र अब अर्को लोकप्रिय हुन्छ हुँदैन अथवा फिल्म भन्ने कुरामा चाहिँ विदेशी फिल्म अरबौँ रुपियाँमा बनेको फिल्म, अहिले हामी एउटा फिल्मको ट्रेलर हेर्छौँ, त्यो एकछिन पनि हाम्रो होल फिल्मको बजेटले खिच्न सक्दैन हेऱ्यौँ भने। त्यस्तो फिल्म आउँदा त आज हामी नेपालीले बनाएको फिल्मले हल ओगटिरहेको छ, व्यापार गरिरहेको छ, रेकर्ड तोड्न सफल छ भने हामी टिभीमा पनि त सफल छौँ नि। त्यस कारण म त एकदम आशावादी छु यो कार्यक्रम एकदम राम्रो हुन्छ भन्ने कुरामा र सबैले यसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। अब मैले त्यही अघि भने, अब सबै कुराको आफ्नो आफ्नो सोचाइ रहन्छ, सोचाइमा भर पर्छ। यति भए पनि नेपालमा कसैको सुरुवात त भयो, जितु नेपालको टिमले सुरुवात त गर्यो भन्ने सोचाइ राख्यो भने त्यो राम्रो हुन्छ। यस्तो भनेर गऱ्यो भनेदेखि त रहन्छ। त्यस कारण मलाई जहाँसम्म लाग्छ जति म अब विभिन्न स्टेज कार्यक्रममा हिँडी आउँछु, विशेष त अझ त्यहाँ जाँदाखेरि गाउँतिर चाहिँ जहिले पनि आमाहरूले त्यहाँ बुवाहरूले चाहिँ तपाईँहरू टिभीतिर छोडेर फिल्मतिर लाग्नुभयो, फिल्म हेर्न तल बजार जानुपर्छ, पैसा नि खर्च हुन्छ, खोइ हामी त टिभीमा हेर्ने पार्नु माया मार्यो भन्ने खालका चाहिँ धेरै गुनासोहरू पनि सुनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मन पराउनु हुनेछ, किनभने हाम्रो देश सबैतिर सबै एकै प्रकारका दर्शक छैनन्। पूर्वमा छुट्टै छन्, पश्चिममा छुट्टै छन्, तराईमा छुट्टै छन्, हिमालमा छुट्टै छन्, सबैको आफ्नो आफ्नो टेस्ट छ। कोहीले फिल्म गएर हेर्नुहुन्छ, कोहीले टेलिभिजन हेर्नुहुन्छ, कोहीले युट्युब हेर्ने जमात छ अहिले धेरै जसो। अब डिफ्रेन्ट खालको सिर्जना भने जस्तो अब यो चाहिँ सिर्जनै होइन भनेर तपाईँले भन्न पाउनुहुन्न। त्यसकारण त मैले अघि पनि भने, त्यसो भएदेखि त गीतै बनाउनु भएन हामीले। म्युजिक भिडियो त यहीँ हलिउडबाट सुरु भएको हो होइन, हामीले म्युजिक भिडियो बनायौँ, इन्डियामा पनि फिल्महरू बन्यो, हामीले पनि फिल्म बनायौँ। त्यस कारण हामी त त्यसमा चुप लागेको भए हुन्थ्यो, अर्कोले बनाइसकेको थियो। त्यस कारण यो सिर्जनै होइन, यो चाहिँ उनै होइन भन्ने त कुरा होइन र नक्कल गरिएको होइन।
होइन, मैले त्यसो भनेको होइन।
दिपादीले भनेको जस्तो त्यो सो पहिले आएको हुनाले त्यो हेर्दै केही प्रभाव अवश्य पनि हो। त्यसकारण अब अहिले त तपाईँको जिन्दगीभरि हाम्रो चाहिँ हुम्ला जुम्ला डोल्पा बुबुका एकदम दूरदराजका एकजना जिन्दगी आँखा नसुन्ने, आँखा नदेख्ने, कान नसुन्ने एउटा व्यक्तिले एउटा कथा लेख्यो भने पनि, यहाँ पटकथा लेख्ने हाम्रो सरै हुन्छ, त्यो कहीँ न कतै गएर मिल्छ। अब त्यसको सिर्जना भन्ने कि नभन्ने? त्यस कारणले मिल्छ, तर त्यसलाई पनि नेपाली परिवेशमा आफ्नो आफ्नो शैलीमा त प्रस्तुत गर्न खोजियो नि।